दर्शकवृन्द, यति बेला हामी कास्कीको क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालयमा रहेका छौँ। दर्शकवृन्द, आज दिनभरि नै यहाँनिर कास्कीका 2 नम्बर क्षेत्रका विभिन्न पार्टीका उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गरेका छन्। यसै क्रममा कास्की क्षेत्र नम्बर 2 मा यहाँ स्वतन्त्र उम्मेदवारी दर्ता गरेका उम्मेद्वार निर्दोष विक्रम पौडेल यहाँ हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, के छ यहाँको यो उम्मेदवारीको बारेमा के भनिदिनुहुन्छ आम जनताहरूलाई?
सम्पूर्णलाई नमस्ते। अब यो उम्मेदवारी चाहिँ अहिले भन्छ नि कथा र समयको माग हो। अब देशभरि परिवर्तन, देशले परिवर्तन खोजिरहेको बेला म चाहिँ युवाहरूको पक्षबाट हाम्रो 14 जना उम्मेदवार मध्ये चाहिँ युवा पुस्ताको उम्मेदवार कोही पनि हुनुहुँदो रहेछ जेनजी उमेर समूहको। अब त्यसमा चाहिँ म मात्रै एकल जेनजी उमेर समूहकोबाट युवा उम्मेदवार छु। व्यक्ति फेरियो, त्यहाँ हुनपर्ने गर्नुपर्ने काम चाहिँ केही फेरिएन, मुख मात्रै फेरियो, व्यवहार फेरिएन। त्यही भएर हुन त अब हाम्रो नेताहरूलाई नि प्रेसर धेरै भयो होला होइन, विभिन्न यत्रो देश चलाउनु भयो, प्रेसर भएर उहाँहरूले कास्कीलाई न्याय गर्न सक्नु भएन होला। अब उहाँहरूले कास्कीलाई न्याय गर्न नसकेका कारणले गर्दा म न्याय गर्छु भनेर म चाहिँ आफ्नो उम्मेदवारी दिएको हुँ। कास्कीमा चाहिँ के मात्रै हो भन्दा एक दुई ठाउँमा देखाए झैँ गरेर एक दुईजना आफ्नो वरिपरिका युवा एक दुईजना अथवा सक्षम पनि छन्। फेरि त्यसको मतलब यो होइन कि वरिपरि हुँदैमा युवा मात्रै छन् भन्ने होइन, सक्षम युवाहरू पनि छन्। तर सर्लाहीमा न्याय गरेर, काठमाडौँमा न्याय गरेर पोखराका मान्छे खुसी हुन्छ नि त। कास्कीमा त कास्कीकै कुरा बुझ्ने, जनताकै कुरा बुझ्ने, युवाकै कुरा बुझ्ने युवा चाहियो। कास्कीमा चाहिँ उहाँहरूले 2 नम्बर क्षेत्रमा होइन, सबै क्षेत्रमा। अब मेरो व्यक्तिगत कुराहरू हुन्छन्, उहाँहरू मेरो अग्रजहरू हो, सम्माननीय व्यक्तिहरू हो, तर समयले खोजेको उहाँहरूलाई होइन, समयले खोजेको मलाई हो होइन। अब मेरो कुरा फेरि त्यति बेला के थियो भन्दा मलाई नै दिनुपर्छ भन्ने पनि थिएन। मेरो कुरा के मात्रै थियो भन्दा जोसुकैलाई दिनुहोस्, एउटा युवा पुस्तालाई चाहिँ दिनुहोस्। तिनवटा क्षेत्र छ, तिनवटा क्षेत्रमा कम्तीमा एउटा क्षेत्र युवाको लागि महिलाको लागि छुट्याउन सकिँदैन भने यो पार्टी कसरी परिवर्तन भयो भन्ने, रूपान्तरण कसरी भयो भन्ने, रूपान्तरण परिवर्तन चाहिँ देखिन पर्यो, व्यवहारमा देखिन पर्यो, भाषणमा देखिएर भएन। अब म देशको सबभन्दा कान्छो उम्मेदवार भएर महाधिवेशन पनि लडेको, गगन थापा र प्रदीप पौडेल, देशभरि गगन थापा र प्रदीप पौडेल देख्नेले महानगरमा निर्दोष विक्रम पौडेल देखुन् भनेर म निर्वाचन लड्दै गर्दा सामान्य मतान्तरले म त्यति बेला पनि अब कुनै गुटमा नपरेर हो कि किन हो, मलाई कसैको उस नभएर म थोरै मतले मात्रै हारेको हो। अब अहिले पनि हामी जस्ता युवाहरूलाई चाहिँ सधैँ के भन्छ आश र ढाडस मात्रै दिने खालको कुरा भयो। आजसम्म जस्तो क्रिटिकल मोमेन्टमा पनि पार्टीलाई सहयोग गरेकै हो। मैले भने नि त यो परिवर्तनको झ्याली के को लागि फेरि पनि कम्प्रोमाइजका नाममा पुरानै जस्तो काम गर्ने हो भने यो सब आजसम्म गरेको चिज के भयो? लाखौँ करोडौँ रुपियाँ त्यहाँ खर्च भयो, लाखौँ करोडौँ जनताको समय त्यहाँ खर्च भयो, पैसा त्यहाँ खर्च भयो, मान्छे आफ्नो काम व्यापार व्यवसाय सब छोडेर काठमाडौँ गएर बसे। त्यसले दिने परिणाम यही हो त आज। हाम्रो महामन्त्री अहिले त सभापति हुनुभयो, उहाँले के भन्नुहुन्थ्यो भने देशभरि जेनजीको भावना समेट्छौँ। के कास्कीमा जेनजीको भावना, यो उमेर पुस्ताको युवाहरूको भावना समेटियो त? त्यही भएर उहाँले आफैले भन्नुभयो यो दास र लासहरूको पार्टी होइन, कास्कीमा पनि दास र लासहरू छैनन्, यहाँ चाहिँ त्यही भएर हामीले उम्मेदवारी दिएको भन्न चाहन्छु।